बालेन शाहको क्रेज यस्तो छ कपिलवस्तु 4 नम्बर चोकमा, यहाँबाट देखाइरहेका छौँ।
यसो झुलुक्क उहाँको अनुहार पुरै देख्न र बोली सुन्न पाइएन कि बोली सुन्न रहर थियो।
समर्थकहरूले बाटो छेकेरै बसिरहेका थिए।
तर अत्यन्तै खुसी लागेको छ। रवि लामिछाने यताबाट चाहिँ हुँदै यसरी जानुभयो अनि बालेन चाहिँ उताबाट यसरी आउनुभयो। त्यसरी गर्दाखेरि हाम्रो चाहिँ कपिलवस्तुको लगभग पुरै जिल्ला राम्रोसँग कभर भएको छ।
यो निर्वाचन आचार संहिताको विषयमा उहाँमाथि विभिन्न क्षेत्रमा त्यस्ता कुराहरू निर्वाचन आयोगले देखाइरहेको कारणले पनि उहाँले चाहिँ मैले योपालि सम्बोधन गर्दिनँ, यहाँहरूलाई भेट्छु र यो स्थलगत अवलोकनका निम्ति म उपस्थित भएको छु, म आएको छु र भोलि चुनावी सभा सम्बोधन गर्ने गरी हामीले कपिलवस्तुका निम्ति समय दिनेछौँ भन्ने कुरा राखेको कारणले आम जनसमुदायहरूलाई त्यसरी नलिदिनु हुनका निम्ति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अहिले चाहिँ बालेन सरकार नै चाहिन्छ।
ल हामीले छोड्ने होइन, घन्टी जिन्दाबाद, बालेन शाह जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
रवि लामिछाने जस्ता नेता आउँछन् जान्छन्, कुनै मतलब छैन। इतिहास बदल्ने दिन सधैँ आउँदैन, एकपटक एक युगमा आउँछ। एक युगमा एकपटक आएको यो अवसरलाई हामी सबैले उत्सव मनाउने हो। यसपटक मतपत्रबाट हामीले क्रान्ति गर्ने हो, मत मात्र खसाल्ने होइन। आमा बुवा दाजुभाइ,
बहुमत ल्याउनु त कुनै गाह्रै छैन। दुई तिहाई बहुमत ल्याउन सक्यो भने संविधान संशोधन गर्नु पनि हामीलाई सजिलो हुन्छ भन्ने ठानेको छ हामीले।
भनेपछि यसपालि राजसभाको सरकार बन्छ यहाँहरू ढुक्क हुनुहुन्छ?
100% एकदमै।
यहाँलाई जितको लागि।
उहाँ बोल्नु भएन, तर भिडियोमा चाहिँ कैद गर्न पाइयो। उहाँको एक झलकको लागि हामी धेरै टाढादेखि आएको।
कहाँदेखि आउनु भएको?
बोडगाउँदेखि आएको।
बोडगाउँदेखि है। बालेन शाह बोल्नुहुन्छ भन्ने आश थियो?
थियो, 2 मिनट बोलिदिएको भए हुन्थ्यो,
तर बोलेर जानु भएन।
हजुर।
दुखी हुनुहुन्छ?
दुखी छैन, खुसी छु। उहाँ धेरै ठाउँमा भ्याउनु पर्ने छ, ठिक छ।
देख्न पाए नि खुसी?
देख्न पाए नि खुसी।
हजुरहरू पनि त्यही हो?
हाम्रो भावी प्रधानमन्त्रीलाई हामीले लाइभ देख्न पाइयो। हाम्रो यो सुन्दर नगरी 4 नम्बरमा एकदम खुसी छौँ।
स्वागत गरियो बिहान पिपरामा बिहान भव्य स्वागत गरियो रवि लामिछानेलाई। अनि अहिले चाहिँ बालेन शाहलाई गरियो, तर जुलुक्क देखियो, त्यही पनि खुसी छौँ
है। देख्न पाउँदा नि यति धेरै खुसी किन होला?
उहाँको के अरे जनताप्रति होइन, जनताले उहाँलाई धेरै विश्वास गरेको कारणले यत्र जनसमुदायहरू जम्मा हुनुभयो, त्यसैमा खुसी छौँ।
हस्, thank you.
ल हामीले छोड्ने होइन, घन्टी जिन्दाबाद, बालेन शाह जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
तपाईँले आज बालेन शाह के बोल्नुहुन्छ भन्ने थियो आशा, तर बोल्नु भएन।
हजुर हजुर
कस्तो लाग्यो नबोल्दा?
हजुर, छोड्ने, आत्माले छोड्ने। हामी आसन भ्रष्टाचारमा परेका छौँ, तर अहिलेबाट जिउँदो एउटा बालेन शाह र घन्टी रवि लामिछानेलाई हामीले छोड्ने होइन, जिताउने हो, जिताएर छोड्ने हो।
तपाईँहरू बालेन शाहलाई हेर्न आउनुभयो हो?
यो भएन।
बालेन शाहलाई भेट्न आउनुभयो हो?
हजुर।
तर उहाँ बोल्नु भएन। अब बालेन शाहलाई हेर्नकै लागि अथवा भेट्नकै लागि आउनुभयो होला पक्कै आज, तर देख्न त पाउनुभयो, बोली सुन्न पाउनु भएन, कस्तो लागिरहेछ?
हजुर। बोली सुन्न पाइएला नि, कमसेकम उहाँले बोलेको शब्दहरू त सुनिराखेका छौँ, नजिकैबाट हेरौँ आफ्नो उसलाई चाहिँ भनेर आएको हो। आचार संहिताले गर्दा उहाँ बोल्न नपाउनु भएको त्यो कुरा हामीले बुझ्न सक्छौँ।
तर आज एकै दिन रवि लामिछाने र बालेन शाहले कपिलवस्तुमा इन्ट्री गरिरहँदा यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, कति उत्साह छ?
खुसी लागेको छ, यस्तै देखिरहन पाइयोस्, उहाँ उसको नजिक बसेर यहाँको विकासको कामहरूसँगै यस्तै कामहरू गरेको देखिरहन पाइयोस्, नजिकै भएर काम।
अहिले देश कस्तो छ, घन्टीमय छ?
एकदम राम्रो घन्टीमय देखिएछ। अब त्यो त 21 गतेले देखाउँछ कि कस्तो हुन्छ भन्ने कुरा त।
हजुर पनि बालेन शाहलाई भेट्न आउनुभयो?
हजुर।
अब के छ, उहाँलाई भेट्न त पाउनुभयो, तर यसो बोलिदिएको भए हुन्थ्यो भन्ने सबैलाई लागेको छ अरे, तपाईँलाई चाहिँ के छ?
आचार संहिताले गर्दा नै होला उहाँले नबोलेको। बिहान रवि लामिछानेले त केही दुई चार शब्द भन्नुभएको थियो। आफ्नो जुन अब नियम कानुनलाई चाहिँ मान्नुपर्छ। त्यही।
प्रचारलाई होइन, म भेट गर्न आएको भन्नुभएको थियो बिहान रवि सरले पनि। बालेन सरले चाहिँ त्यो भन्नु भएन, प्रचार गर्न नपाइने भनेरै उहाँले नियम पालना गर्नुभएको होला। अहिलेको युवा पिँढी चाहिँ सिस्टममा जाने भन्ने छ नि त, जस्तै केही पनि उहाँहरूको जिब्रो फिस्लन सकभर चाहनुहुन्न उहाँहरू।
लेट भयो कि
के छ, बालेन शाहलाई भेट्न त पाउनुभयो, कस्तो लागिरह्यो?
भेट्न पाउनुभयो भन्दा पनि लेट भयो, हामी लेट आइयो होइन, त्यही भएर चाहिँ भेट्न पाइएन। त्यही पनि अब उहाँ भनेको एकदम होइन देशको लागि अहिले सबै जनताले चाहेको मान्छे होइन, अनि एकदम राम्रो हुनुहुन्छ। अब सबै युवाहरूलाई बालेन शाह चाहिन्छ भन्ने अहिले 90 लगभग 85% मान्छेलाई त्यही सोच छ क्या सबैको। अब देशमा उहाँ प्रधानमन्त्री भएपछि राम्रो गर्नुहुन्छ भन्ने अब सबैले आशा बोकेर अब घन्टीमा होइन, घन्टीमा भोट लगाउने अब यो सालको त्यही छ के अरे होइन।
जस हजुर चाहिँ आउनुभयो, देख्न पाउनु भएन, कस्तो भयो अब यस्तो देख्नको लागि आएको मान्छेले भेट्नै नपाउँदा?
हजुर, देख्न चाहिँ पाइएन। अब भेट्न नपाउँदा एकदम अब कस्तो भन्ने होइन, एकदम हल्का नराम्रो लाग्यो, त्यही पनि केही छैन होइन, भेट्न नपाए पनि अब नेक्स्ट टाइम।
अब की बार बालेन सरकार भन्ने नारा चलिरहेछ, तपाईँले के भन्नुहुन्छ?
हजुर, अब
यो नारा कतिको पुरा होला? अब की बार बालेन सरकार होला?
जहाँसम्म अब यो जनताको आक्रोश देख्दा त हुन्छ जस्तो लाग्छ होइन। हाम्रो अब सबैको मनोकामना छ यो पुरा होस्, अब सबैले यही चाहन्छ। अहिले देशमा केही न केही चेन्जेस हुनको लागि हुनैपर्छ क्या, जसरी पनि देशलाई बालेन नै चाहिन्छ।
हस्, thank चाहिन्छ? किन चाहिन्छ?
हजुर, एकदम एकदम, किनकि अब यत्रो साल यत्रो सरकारले चलायो नि त देश, अहिलेसम्म केही परिवर्तन भएको छैन। त्यसको लागि पनि अहिले नयाँ युवाहरूले केही न केही गर्नुपर्छ भनेर अहिले चाहिँ बालेन सरकार नै चाहिन्छ।
हस्, thank you.
हस् त।
के भयो, भेट्न पाउनु भएन?
पाइएन, देख्नै पाइएन।
ए, देख्न नै पाउनु भएन?
देख्न त यसो झुलुक्क देखियो, यसो यसो गरेको, अनि एकदम देखेर केही स्वागत गरौँला भनेको भेट्नै पाइएन।
यति बोलिदिएको भए हुन्थ्यो है।
गरौँ यसो 3 मिनट रोकिदिएको भए पनि हुन्थ्यो कि।
यति धेरै उहाँलाई देख्नैकै लागि मन किन गरिरहेको छ?
ए साह्रै न सरर मन गएर एकदमै एकदम एकदम हर्ख हर्ख माथिको हर्ख भएर ए भगवान् यो जिन्दगी मेरा छोरा नातिका पाला सारा राम्रो मात्रै दिव्य बनेको यो देश बनेको देख्न पाऊँ भनेर।
बिहान रवि लामिछानेलाई देख्न पाउनुभयो,
नै आउनु साधन भएन, आउन सकिएन। आउन असाध्यै नै मन थियो। उहाँलाई त 2-3 खेप देखेर हातेमालो पनि गरेको हो।
तर आज एकै दिन बालेन र रविले कपिलवस्तुमा पाइला टेक्नुभयो।
पहिला पाइला टेक्नु भयो, आज एकै दिनको लागि हेर्नु त बिहान साँझ। तर 3 मिनट पनि रोक्न नपाउँदा हामी दुखी भयौँ। यसो बोल्न हात मिलाउन नपाउँदा, मिलाउन त सकिँदै सकिन्न, अब उजो थिएन।
हात
तर यसो झुलुक्क उहाँको अनुहार पुरै देख्न र बोली सुन्न पाइएन कि, बोली सुन्न रहर थियो।
हस्, thank you. अब पछि पाइन्छ।
पछि फेरि आउन पाऊँ, यही ठाउँमा उहाँलाई ल्याउन झिकाउन पाऊँ, आउनुहुन्छ, हाम्रो दुःख सुख सबै हेर्नुहुन्छ भन्ने आशा छ।
तपाईँ पनि बालेन शाहलाई भेट्ने आएको हो, तर देख्न त पाउनुभयो, बोली सुन्न पाउनु
हजुर एकदम। बोली सुन्न पाइएन, देख्न चाहिँ पाइयो, जस खुसी लाग्यो भनौँ न, बोल्न पाएको।
कस्तो लाग्यो उहाँलाई देख्दा?
एकदमै रमाइलो लाग्यो। ऱ्याप चाहिँ बहुत सुनिन्थ्यो, अहिले चाहिँ देखियो।
बालेन शाहको सबैभन्दा तपाईँ कुन कुराबाट फ्यान हुनुभयो?
म त जुन महानगरपालिका त जुन बनाउनु भयो, फोहोरहरू एकदम ठिक ठाउँमा ल्याउनु भयो, एकदम त्यो सुन्दा चाहिँ एकदम राम्रो।
अब बालेन शाह प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, साँच्चीकै प्रधानमन्त्री बन्नु होला त उहाँ?
मलाई चाहिँ बन्नुहुन्छ जस्तो लाग्छ है एकदम।
किन होला?
हजुर।
कपिलवस्तुका जनताले उहाँलाई प्रधानमन्त्री भएको देख्न चाहन्छ
एकदमै बुढोपाकादेखि लिएर सबैको अहिलेको युवाहरू सबैले हजुर एकदम
भनेपछि आज हेर्न आउनु भएको थियो, हेर्न त पाउनुभयो, तर बोल्ने
पाइयो, हेर्न चाहिँ पाइयो, तर त्यति मजाले हेर्न चाहिँ पाएन, रोकिनु भएन क्या, उहाँ चाहिँ गइहाल्नु भयो।
उहाँले बोल्ने हो।
हजुर।
नमस्कार, हजुरलाई नि स्वागत छ।
हजुर भन्नुहोस्।
हजुर पनि बालेन शाहलाई भेट्नकै लागि आउनु भएको हो कि के हो?
त आइयो
तर उहाँ बोल्नु भएन, तर देख्न चाहिँ पाउनुभयो, के भन्नुहुन्छ उहाँलाई?
होइन। अब म त शुभकामना भन्दा अरू के दिनु छ र अहिले होइन। अब यो देशको परिस्थिति यही तरिकाले औँलिएर गइरहेछ, घन्टीमय भइरहेछ देश। अब यो जम्मै यो भ्रष्टाचार र यो व्यतिथिको विरुद्धमा चाहिँ जनताको एउटा भावना चाहिँ यो अहिले घन्टीले चाहिँ समेटेको जस्तो मलाई लाग्दैछ। त्यो न
जस्तो आज थोरै बोलिदिएको भए हुन्थ्यो भन्ने लागेको थियो।
अलिकति बोलिदिनु भएको भए उहाँले यसमा सुनमा सुगन्ध थपिएको जस्तो हुन्थ्यो। यही हो कुरो चाहिँ।
जे होस्, कपिलवस्तुका जनताले नजिकबाट हेर्न चाहिँ पाउनुभयो, बोली सुन्न पाउनु भएन।
त्यसमा चाहिँ अलिकति चित्त दुखाइ भयो। अब बिहान चाहिँ हामीले अब रवि लामिछानेसँग कुरो भयो के अरे, अब यहाँ अहिले बिहान अहिले चाहिँ अब हाम्रो बालेनसँग चाहिँ को जुन जुन दर्शन मात्रै भयो के, यसो कुराकानी हुने समयकै मिलेन। यो चाहिँ भइदिएको भएदेखि अलिकति तरिका राम्रो हुन्थ्यो अझ।
तर आजकै दिन बालेन शाह र रवि लामिछाने आउनुभयो, त्यसमा खुसी हुनुहुन्छ तपाईँहरू?
ठिक छ, यसको लागि चाहिँ एकदम सन्तुष्ट।
हस्, thank you हजुर। दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहको कपिलवस्तु 4 नम्बरमा इन्ट्री भइरहेको थियो। यहाँनिर बालेन शाहले केही सम्बोधन गर्छन्, केही शब्द राख्छन् भन्ने धेरै आशमा यहाँका समर्थक, बालेन शाहका शुभचिन्तकहरू बसिरहेका थिए। तर बालेन शाहको एकदमै महत्त्वपूर्ण समय भएको कारणले गर्दा नबोलिकन यहाँबाट गएका छन्। तपाईँ पनि बालेन शाहलाई भेट्न आउनुभयो हो? बालेन शाहलाई भेट्न हो?
हजुर हजुर,
भेट्न पाउनुभयो,
मजाले।
तर उहाँ बोल्नु भएन।
हजुर हजुर,
यो नबोल्दा दुखी हुनुहुन्छ?
नै छैनौँ हामी।
ठिक छ है, हस्, thank you.
आज बालेन शाहलाई भेट्नको लागि कपिलवस्तुका विभिन्न ठाउँबाट 4 नम्बर चोकमा आउनुभयो, तर उहाँलाई भेट्न त पाउनुभयो तर उहाँको सम्बोधन सुन्न पाउनु भएन। केही जनता भने निराश भेटायौँ हामीले। यस विषयमा यहाँले के भन्नुहुन्छ, किन बोल्नु भएन?
समग्रमा भन्दा हामी सुशासन सहितको समृद्धिको सपना लिएर हामी अगाडि बढेका हौँ र अहिले चुनाव प्रचारको अभियानका निम्ति निर्वाचन आयोगबाटै यो प्रतिबन्धित समय हो। हामी जनभेटघाट तथा स्थलगत अवलोकनका निम्ति हाम्रा उम्मेदवारहरूका साथमा सँगसँगै रहेको कारणले हाम्रो समग्र देशकै एउटा आशा र भरोसाको केन्द्रको रूपमा रहनुभएका बालेन्द्र शाह भावी प्रधानमन्त्रीको रूपमा पनि पार्टीले निकालेको व्यक्तिलाई यो निर्वाचन आचार संहिताको विषयमा उहाँमाथि विभिन्न क्षेत्रमा त्यस्ता कुराहरू निर्वाचन आयोगले देखाइरहेको कारणले पनि उहाँले चाहिँ मैले योपालि सम्बोधन गर्दिनँ, यहाँहरूलाई भेट्छु र यो स्थलगत अवलोकनका निम्ति म उपस्थित भएको छु, म आएको छु र भोलि चुनावी सभा सम्बोधन गर्ने गरी हामीले कपिलवस्तुका निम्ति समय दिनेछौँ भन्ने कुरा राखेको कारणले आम जनसमुदायहरूलाई त्यसरी नलिदिनु हुनका निम्ति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ हामीले।
तर आज एकै दिन रवि लामिछाने र बालेन शाहले कपिलवस्तुमा इन्ट्री गर्नुभयो यो बुद्धको पावन भूमिमा।
हजुर हजुर,
यो विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? साँच्चीकै कपिलवस्तु पनि राजसभामय बन्दैछ त?
अत्यन्तै हो, एकदमै यहाँले जे प्रश्न सोध्नु भएको छ त्यो चाहिँ यहाँ उपस्थित बिहान 8 बजेदेखि यति बेलासम्म उपस्थित हुनुभएका आम जनसमुदायहरूको उपस्थितिले पनि त्यो कुरा पुष्टि गरिसकेको छ र हामीले हाम्रो यस भूमिमा एउटा कपिलवस्तुको छुट्टै पहिचान भएको, यो देशकै छुट्टै पहिचान भएको यो कपिलवस्तुको भूमिमा हाम्रो यो परिवर्तनको सम्भागको रूपमा रहनुभएका, सबैका आशा र भरोसाको केन्द्रको रूपमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, त्यसै गरी वरिष्ठ नेता बालेन्द्र शाह, उहाँहरू दुवैजनालाई हामीले एकजनालाई मधेस साइडबाट छिराएर यो उत्तर क्षेत्रबाट निकालेका छौँ भने एउटा हाम्रो सभापतिजीलाई हामीले उत्तर क्षेत्रबाट छिराएर मधेस साइडबाट निकालेका छौँ। त्यो चाहिँ हामीले हाम्रो लामो प्रयत्नपछि उहाँहरूका विभिन्न कार्यव्यस्तता र अस्वस्थताका बावजुद पनि यहाँको जिल्लाको आग्रहलाई श्रद्धेय सभापतिज्यूलाई पनि विशेष सम्मान प्रकट गर्न चाहन्छु। जिल्लामा रहेर उहाँहरू दुवैजनालाई, वरिष्ठ नेतालाई यहाँ उपस्थित एकै दिनमा उपस्थित बनाएर यो गराउनका निम्ति लाग्नुभएका, खट्नुभएका निर्वाचन क्षेत्र सभापति लगायतका टिमहरू, जिल्ला कमिटीका सभापति एवं सम्पूर्ण टिमहरू साथमा हाम्रो यस निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारको रूपमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार श्रद्धेय कानुन एवं संविधानविद अधिवक्ता मोहनलाल आचार्यज्यू, उहाँहरू सबैको भूमिकाका कारणले हामीले एकै दिन दुवैजना व्यक्तिलाई हामीले दुई लाइनबाट ल्याएर व्यवस्थित ढङ्गबाट, अत्यन्त अनुशासित ढङ्गबाट यो मायासहित हामीले उहाँहरूलाई पठाएका छौँ। बाँकी चाहिँ उहाँहरू चुनावी सभा सम्बोधन गर्नका निम्ति अवश्य आउनुहुनेछ, हामी त्यही अपेक्षामा छौँ। सम्पूर्ण नेपाली हाम्रो कपिलवस्तुवासीहरूलाई पनि यो कुरामा विश्वस्त रहनका निम्ति हामीले आग्रह गर्दछौँ।
जस्तो कपिलवस्तु विशेष गरी क्षेत्र नम्बर 1 मात्र होइन कि सबै क्षेत्र हामीले हिजोदेखि नै कङ्ग्रेस र एमाले नै पकड जमाउँदै आएको क्षेत्र हो र अहिलेका उम्मेदवार हेर्ने हो भने पनि एकदमै पहिलेदेखि जितिरहेका व्यक्तिहरू पनि छन्।
हो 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 हो
यसपालि त नयाँ व्यक्ति हुनुहुन्छ राजसभामा होइन, त्यही माथि अब कपिलवस्तुमा पनि राजसभाको क्रेज खै कति छ यहाँले अनुमान गर्नुभयो होला।
हो।
जित्ने आधारहरू कतिको देख्नुहुन्छ संक्षिप्तमा भनिदिनु होला।
होइन, जित्ने आधारहरू त प्रशस्त हामीलाई अत्यन्त यो परिवर्तनका निम्ति जसले हिजोसम्म गर्नुभयो त्यो काङ्ग्रेसबाट किन नहोस्, एमाले, माओवादी जस जस पार्टीबाट प्रतिनिधित्व गर्दै यस क्षेत्रलाई जहाँसम्म चिनाउन सक्नुभयो उहाँहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै अबको परिवर्तन चाहिँ त्योभन्दा फरक ढङ्गबाट युवाहरूको आशा र आम नेपालीहरूको सुशासनसहितको समृद्धिलाई स्थापना गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका विषय विज्ञताका हिसाबले पनि अगाडि आउनुभएका अत्यन्त जुझारु उम्मेदवारहरू भएका कारणले र यहाँ तिनै क्षेत्रबाट प्रस्तुत भएका हाम्रा उम्मेदवारहरूबाट पनि पुष्टि हुन्छ र आजको यो जनभेटघाट र आजको उपस्थितिले पनि त्यस कुरालाई हाम्रो तिनैवटा निर्वाचन क्षेत्रलाई जित्ने कुरालाई पुष्टि गरेको मैले अनुभूति गरेको छु।
र यति बेला हामीसँग कपिलवस्तु क्षेत्र नम्बर 1 का उम्मेदवार पनि हुनुहुन्छ। हामी उहाँसँग पनि बिहान त संक्षिप्त कुराकानी गरेका थियौँ। आज रवि लामिछानेले यहाँको हात समाउँदै हरेक ठाउँमा तपाईँको बारेमा धेरै नै प्रशंसा गर्नुभयो। एउटा सभापति व्यक्तिले यहाँको जुन खालको प्रशंसा गर्नुभयो त्यो प्रशंसाले आज कपिलवस्तुमा के प्रभाव पार्ला त, कस्तो मान्नु भएको छ?
धन्यवाद। निश्चय पनि पार्टी सभापतिले त्यसरी प्रशंसा गर्दाखेरि त प्रभाव पार्छ नै होला भन्ने लाग्छ मलाई पनि। तर सम्भवतः चाहिँ मैले विगतमा गरेका कामहरू सँगै हिँडेका कुराहरू उहाँहरूलाई चाहिँ जानकारी छ।
त्यसैले गर्दा उहाँले जे कुरा हो त्यही भन्नुभएको भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अब भनौँ न, आज एकै दिन यहाँहरूले चाहिँ बालेन शाहलाई पनि ल्याउन सफल हुनुभयो, रवि लामिछानेलाई पनि यो ठाउँमा टेकाउनु भयो।
हजुर हजुर,
दुई व्यक्तिलाई जुनले राष्ट्रले खोजिरहेको छ, धेरै जनताले खोजिरहेका छन्, ती व्यक्तिलाई आफ्नो ठाउँमा उभ्याउँदा चाहिँ अझै कस्तो खालको महसुस भएको छ?
अत्यन्तै खुसी लागेको छ। एकै दिन अलिक प्रेसर त भयो होइन, कम्तीमा चाहिँ अलिक फरक फरक समयमा भएको भए अलिक सजिलो पनि हुन्थ्यो होला। जानकारी चाहिँ अलि सेक्युरिटीको कारणले धेरै छिटो जानकारी दिन सकिएन, तर अत्यन्तै खुसी लागेको छ। रवि लामिछाने यताबाट चाहिँ हुँदै यसरी जानुभयो अनि बालेन चाहिँ उताबाट यसरी आउनुभयो। त्यसरी गर्दाखेरि हाम्रो चाहिँ कपिलवस्तुको लगभग पुरै जिल्ला राम्रोसँग कभर भएको छ।
जस्तो राजसभाको क्रेज खासै जिल्लामा देखिएको थिएन, तर आज भने राष्ट्रिय अनलाइनहरूले पनि कपिलवस्तुमा राजसभाको क्रेज कति त भनेर आज देखाइदिए। हुन त तस्बिरमा आएका त्यो क्रेजलाई चाहिँ हामीले कतिको यथार्थमा राख्न सक्छौँ? जति तस्बिरमा देखिएको छ त्यो क्रेज यथार्थमा चाहिँ कतिको भेटाउनुहुन्छ? यहाँले घर दैलोमा हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
तपाईँको एसेसमेन्ट अलिकति मिलेन कि जस्तो लागेको छ। राजसभाको क्रेज चाहिँ मजाले थियो, अन्डर करेन्ट थियो, मतलब भित्रभित्र थियो जम्मै कुरा।
मैले भन्न खोजेको तपाईँको,
अहिले यही जिल्लामा पनि भित्रभित्र चाहिँ बेसरी थियो। मैले अस्ति नै पनि एउटा उसमा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँ कुनै पनि राजनीतिक दलको नेतालाई सोध्नु, नेताको घरमा सोध्नुभयो भने बच्चा बच्चीले चाहिँ घन्टीमा भोट हाल्छौँ भन्नुभएको छ होइन।
तर बच्चा बच्चाले हाल्न त मिल्दैन।
नेताले आफूले भन्नुहुन्न होइन, भोट हाल्न मिल्ने बच्चा बच्चीहरू, उमेर पुगेका बच्चा बच्चीहरूले त्यो चाहिँ जसले मतदान गर्न पाउने हो उहाँहरूलाई सोध्यो भने हामी चाहिँ उहाँकै अगाडि, नेताकै अगाडि, उहाँले चाहिँ कुनै एउटा पार्टीको हुनुहुन्छ तर चाहिँ छोराछोरीले हामीले चाहिँ घन्टीमा भोट हाल्छौँ भनेर पहिलेदेखि भन्नुहुन्थ्यो, तर त्यो खुलेर आएको थिएन।
ए
आजदेखि अलि बढी खुल्यो भन्ने लाग्छ मलाई।
जस्तो यहाँ त मैले बिहान पनि यहाँलाई प्रश्न गरेको थिएँ, नेपाली कङ्ग्रेस नेकपा एमाले लामो समयदेखि पकड जमाउँदै आइरहेको क्षेत्र हो।
ठिक हो,
यहाँलाई फेरि यहाँलाई बुझेअनुसार चाहिँ अलिकति यहाँ काठमाडौँतिर बस्ने कपिलवस्तुभन्दा बाहिरको उम्मेदवारको रूपमा र जिल्लाको उम्मेदवार हुनुहुन्छ, तर बसोबासको हिसाबमा चाहिँ यहाँको योगदान जिल्लाले कति हेरिरहेको छ, साँच्चै उहाँलाई पत्याउन आधारहरू के के छन् भन्ने कुरा कतिको बुझ्नुभयो जस्तो लाग्छ?
यस्तो हो। अब यसलाई यसरी हेर्नुपर्छ होला, तपाईँ सङ्घीय सांसदको भूमिका के हो, प्रदेश सभाको भूमिका के हो, स्थानीय तहको भूमिका के हो भन्ने कुरा बुझियो भने प्रश्न बुझिन्छ भन्ने एउटा कुरा भयो।
तर मतदाताले कतिको बुझ्ला?
दोस्रो कुरा हरेक व्यक्ति कि त चाहिँ तपाईँको मन्दिरमै घन्टी बजाएर मात्रै बसेका मान्छेलाई सांसद बनाउनु पर्यो, होइन भने कि त केही न केही पेसा गरेको छ भने त यही घरमै मात्रै गरेर बसेर पेसा गरेको छ भन्ने त हुँदैन। म पेसाले नेपालगञ्ज बसेँ, सुर्खेत बसेँ, दाङ बसेँ, काठमाडौँ बसेँ, त्यो पेसा सुरु हुनुभन्दा अगाडि चाहिँ कपिलवस्तुमै बसेको हो होइन। त्यस पछाडि जब पेसा सुरु भयो, पेसा सुरु हुँदाखेरि फरक फरक ठाउँमा गएको मात्रै हो, बेला बेलामा आइन्थ्यो। एउटा कुरा के हो भने पहिलेदेखि राजनीति गरेको, चुनावमा लडिरहेको व्यक्ति भएको भए जम्मैले चिन्ने हुन्थ्यो होला के अरे। म त कहिले चुनावमा लडेको थिइनँ, पहिलोपटक आएको भए। तपाईँहरूले यहीँ सबै व्यक्तिलाई हेर्नुभयो भने एउटा पेसा गर्ने व्यक्ति एउटा टोलमा छ भने अर्को टोलकोले यहीँ पनि चिन्दैन नि, कहाँ त्यसरी जम्मै चिनेर हिँडेको हुन्छ र? हुँदैन नि त। उसको आफ्नो पेसागत क्षेत्रमा, मेरो पेसामा हेर्नुभयो भने फेरि मलाई राम्रोसँग चिन्छन् मान्छेहरूले। जुन जुन क्षेत्रमा मैले काम गरिरहेको छु, जस्तो मानवाधिकारको क्षेत्रमा होला, कानुनको क्षेत्रमा होला, संविधानको विषयमा होला, सांसदहरूसँग काम गर्ने विषयमा होला, विशेषज्ञको हिसाबले मलाई देशभरिका मान्छेहरू चिन्छन्। तर चाहिँ जिल्लाभित्र आम नागरिकहरूले चाहिँ कम चिन्नुको कारण चाहिँ त्यस्तो हो भन्ने लाग्छ मलाई, र त्यसले चाहिँ अहिले बुझिसक्नु भएको छ, त्यस्तो छैन।
जस्तो अब उम्मेदवारका आफ्ना एजेन्डाहरू हुन्छन्, यहाँलाई पनि आफूले चाहिँ एउटा व्यक्तिगत रूपमा पनि मसँग यी एजेन्डा भएको कारणले गर्दा मेरो जित्ने आधारहरू धेरै छन् भन्ने यहाँलाई के के लाग्छ, अलिकति बुझाइदिनुहोस् न।
धन्यवाद। मेरो एजेन्डाहरू चाहिँ खास गरी हामी कहाँ कपिलवस्तु आफैमा कृषि प्रधान चाहिँ यसै त मुलुक चाहिँ कृषि प्रधान मुलुक हो, अनि कपिलवस्तु चाहिँ एउटा कृषिको हब हुन सक्ने जिल्ला हो, तर त्यस्तो भइरहेको छैन। जस्तो खादका समस्याहरू छन्, बिउका समस्याहरू छन्, सिँचाइको समस्या छ, लगायतका कुराहरू र बजारको पनि समस्या छ। उत्पादन भइसकेपछि किसानले आफूले उत्पादन गर्दाखेरि लागेको लागतभन्दा सस्तो बेच्न पर्ने भएको छ, किन्दा महँगो किन्छ, बेच्दाखेरि सस्तो बेच्न पर्ने भएको छ। त्यसले गर्दा कृषिमा धेरै रूपान्तरण गर्न सकिनेछ र कृषि क्षेत्रमा खास गरी चाहिँ दुई चारवटा अब निर्वाहमुखी कृषि प्रणालीले हुँदैन, यो खास गरी औद्योगिकरणतिर चाहिँ जानुपर्छ। त्यसो गर्न सकियो भने कृषिमा आमूल परिवर्तन गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ, त्यो आवश्यक छ भन्ने मेरो एउटा मेजर एजेन्डा हो। किनकि म राष्ट्रिय कृषि ऐनको मसौदा गर्ने एउटा मसौदाको विज्ञ पनि हो, राष्ट्रिय कृषि नीति मसौदा गरेको पनि एउटा विज्ञ हो, मन्त्रालयको तर्फबाट गरेको थिएँ। त्यसले गर्दा त्यो पाटोमा म राम्रो अध्ययन गरेको छु भन्ने लाग्छ। दोस्रो चाहिँ स्वास्थ्यको चाहिँ समस्या अहिले पनि कपिलवस्तुको चाहिँ अत्यन्तै कमजोर खालको अवस्था छ। हामी कहाँ मेडिकल कलेज छैन, सानो उपचार गर्नु पऱ्यो भने बुटोल जानुपर्छ या काठमाडौँ जानुपर्छ या लखनऊ जानुपर्छ, त्यो खालको स्थिति छ। त्यसलाई कम्तीमा कपिलवस्तुमा एउटा मेडिकल कलेज राम्रो खालको भयो भने डक्टर पनि यहीँ उत्पादन हुन्छन्, नर्स पनि यहीँ उत्पादन हुन्छन्, हस्पिटल पनि हुन्छ, तिनटै कुरा सँगसँगै हुन्छ र त्यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा धेरै रूपान्तरण गर्न सक्छ भन्ने लाग्छ। त्यो गर्नुपर्छ हामीले चाहिँ, मेरो एजेन्डामा त्यो छ। तेस्रो कुरा चाहिँ रोजगारीको सबभन्दा ठुलो समस्या हो। वैदेशिक रोजगारमा अहिले युवाहरू एकदमै धेरै चाहिँ कपिलवस्तुबाट पनि बाहिर जानुभएको छ, उहाँहरूलाई फिर्ता गर्नुपर्ने भएको छ। खास गरी जुन बाध्यात्मक अवस्थामा जानुपर्ने भएको छ, उहाँहरूकोसँग सिप छ, त्यस पछाडि दक्षता छ, युवा हुनुहुन्छ, उहाँहरूसँग त्यो क्षमता पनि छ, उहाँहरूसँग चाहिँ केही रकम पनि छ। त्यो सबै कुरालाई चाहिँ हामीले कपिलवस्तुमा प्रयोग गर्न सक्यौँ भने साँच्चै जिल्लालाई माथि उठाउन सकिन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै टुरिज्मको हामी कहाँ बहुत धेरै सम्भावना छ, किनकि कपिलवस्तु बुद्धको भूमि हो, यो त बुद्धको राजधानी हो। मायादेवी के अरे आफ्नो माइत जाँदै गर्दा बाटामा जन्माएको ठाउँ हो नि लुम्बिनी। त लुम्बिनी त धेरै विकसित भइसकेको छ, जबकि राजधानी चाहिँ पटक्कै हुन सकेको छैन। यो त हामी कहाँको हाम्रो नेतृत्वको योभन्दा अगाडिका नेतृत्वहरूको कमजोरी होला नि त। त्यसले गर्दा यहाँ बुद्ध सर्किटहरू बनाउन सकियो भने यहाँ जति पनि धार्मिक स्थलहरू छन् कपिलवस्तुका, त्यसलाई समेत समेटेर चाहिँ नवलपरासी समेत जोडेर चाहिँ बुद्ध सर्किट बनाउन सकियो भने यसले टुरिज्म पनि तान्छ, विश्वभरिका मान्छेहरूलाई यहाँ ल्याउन सकिन्छ र सडकहरू पनि त्यो बुद्ध सर्किटको हिसाबले राम्रा सडकहरू बनाउन सकिन्छ। धेरै सम्भावनाहरू टुरिज्ममा पनि छन्। त्यसले गर्दाखेरि यी थुप्रै कुराहरू छन्। त्यो बाहेक पनि यो भ्रष्टाचार अन्त्य गर्ने कुरा, कानुन सुधार गर्ने कुरा, नीतिगत सुधार गर्ने कुरा, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने कुरा, त्यो त मेरो आफ्नो विज्ञताको विषय नै भयो।
अब अन्तिममा यहाँले घर दैलो गरिरहनु भएको छ, कपिलवस्तुमा सबै ठाउँमा पुगिरहनु भएको छ आफ्नो क्षेत्रमा, यहाँलाई सबैभन्दा स्थानीय मतदाताले भनेका कुराहरू जुन यहाँलाई एकदम मनमा छोएका, यतिसम्म पनि मलाई भन्नुभएको छ भनेको तपाईँको पक्षमा, राजसभाको पक्षमा होस् अथवा पुराना राजनीतिक दलका विषयवस्तुलाई लिएर भनेका केही यहाँलाई मन छोएका कुराहरू छन् भने भनिदिनुहोस्।
यस्तो छ, अब अहिलेसम्म चाहिँ मलाई मतदाताहरूले भन्नुभएको कुराहरूमा एउटा त साह्रै चाहिँ काम गर्नै गाह्रो भयो, नागरिकता लिन जाँदा पनि घुस खुवाउनु पर्ने, इभन कर तिर्न पनि घुस खुवाएर कर तिर्न पर्ने, जबकि राज्यले कर त सकेसम्म फकाएर लिने हो, असुल गर्ने हो, संसारभरि त्यही अभ्यास हुन्छ। त्यस पछाडि चाहिँ धेरै चाहिँ नागरिकहरूको अहिले पनि भूमिहीन नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग लाल पूर्जा छैन। लाल पूर्जाकै नाउँमा हरेक पटक चुनावमा जाने, त्यस पछाडि भोट लिने, त्यस पछाडि लाल पूर्जा चाहिँ उनीहरूले नपाउने। र भूमिहीन किसानहरू, खास गरी भूमिहीन दलितहरूलाई संविधानले कम्तीमा एकपटकलाई जमिन दिने भनेर संवैधानिक व्यवस्थै हो। तर हामीले चाहिँ अहिले पनि थुप्रै चाहिँ अझ राम्रा खालका बस्तीहरूमा पनि उहाँहरूले नागरिकता के अरे लाल पूर्जा नपाएका खालका स्थितिहरू छन्। र त्यस पछाडि यति धेरै दुर्गम ठाउँहरू पनि छन् कपिलवस्तुमै पनि, बाटाहरू सडकहरू अत्यन्तै कमजोर खालका सडकहरू छन्, नाली पटक्कै छैन, एकदमै फोहोरो देखिन्छ कतिपय ठाउँहरूमा। यस्ता खालका कुराहरू उहाँहरूले लगातार उठाउनु भएको छ। र कतिपय मतदाताहरूले हामीलाई पैसा कसले दिन्छ, जसले पैसा दिन्छ उसैले दिन्छ पनि भन्नुभएको छ होइन। थरीथरीका कुराहरू आएका छन्। तर चाहिँ हो यो जम्मै कुरा के हो भन्दा हामी कहाँ चेतनाको केही हदसम्म कमी छ, शिक्षाको चाहिँ समस्या छ र त्यस पछाडि चाहिँ हामीले समाजलाई रूपान्तरण गर्न सकिरहेका छैनौँ। सचेत मतदाता बनाउनुको निम्ति अझै केही समय लाग्छ भन्ने पनि हो। र अर्को कुरा चाहिँ मतदाताहरूले भन्नुभएको कुरा के छ भने खास गरी वैदेशिक रोजगारमा भएका साथीहरूले कम्तीमा आम युवाहरूले भोट हाल्न पाए पनि त हुन्थ्यो नि, कम्तीमा त्यहीँबाट भोट हाल्न पाउने खालको व्यवस्था गरे पनि त हुन्थ्यो नि भन्ने खालको छ। त्यो हामीले अहिले पनि प्रयास गरेका थियौँ। यही चुनावको लागि पनि हामीले वैदेशिक रोजगारमा भएका साथीहरूलाई मतदानको अधिकार चाहिँ दिने गरी कानुन संशोधन गर्न खोजेका थियौँ। अहिलेको जुन निर्वाचन सम्बन्धी ऐन मसौदा गर्दाखेरि म आफू पनि त्यहाँ सँगै भए हुनाले त्यो प्रयास गरेका थियौँ। त्यो मात्रै होइन, हामीले अरू पनि प्रयास गरेका थियौँ। जस्तो नोटा सिस्टम भन्ने हुन्छ, माथिका मध्ये कुनै पनि उम्मेदवार मन परेनन् भन्ने पनि एउटा हुन्छ, त्यहाँ चिन्ह लगाएर 50% भन्दा बढीले त्यहाँ मतदान गरे भने अर्को चुनाव गर्नुपर्छ, ताकि र हरेक राजनीतिक दलले राम्रा उम्मेदवार उठाउनु, जनताले छान्न सकिने खालको उम्मेदवार उठाउनु भन्ने छ। अनि राइट टु रिकल भन्ने पनि हुन्छ, मैले पठाएको सांसदले राम्रो काम गरेन भने फिर्ता बोलाउने अधिकार पनि जनतालाई छ, त्यो पनि राख्न खोजेका थियौँ हामीले, सकिएन।
त्यो भनेको राजसभामा अब हुनसक्छ।
अब हामीले त्यो गर्छौँ, हामीले गर्छौँ, हाम्रै मुद्दा।
ए अब अन्तिममा छौँ, यहाँहरूको सरकार बन्ने कतिको सम्भावना देख्नुहुन्छ? विशेष गरी झापा 5 एकदमै इपिसेन्टर नै बनेको छ चुनावी माहौललाई हेर्ने हो भने पनि, त्यताको विषयतर्फ यहाँको धारणा के छ भनिदिनुहोस्, त्यसपछि छुट्याउँ।
होइन, मैले त यति बेला यो शङ्का गर्नुपर्ने विषय नै होइन भन्ने ठान्छु होइन। हामीले 2/3 बहुमत ल्याउँछौँ, कुनै कारणले 2/3 पुगेन्छ भने पनि सजिलो बहुमत त आउँछ नै। र त्यो झापाको माहौलदेखि लिएर सबै ठाउँमा हेर्नुभयो भने, काठमाडौँ यही लुम्बिनी प्रदेशमै पनि हेर्नुभयो भने रूपन्देही कपिलवस्तु जुन खालको माहौल देखिरहनु भएको छ, यो माहौलले बहुमत ल्याउनु त कुनै गाह्रै छैन। 2/3 बहुमत ल्याउन सक्यो भने संविधान संशोधन गर्नु पनि हामीलाई सजिलो हुन्छ भन्ने ठानेको छ हामीले।
भनेपछि यसपालि राजसभाको सरकार बन्छ, यहाँहरू ढुक्क हुनुहुन्छ।
100% एकदमै एकदम।
यहाँलाई जितको लागि शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।
त्यो अलिकति बालेनले तपाईँको चाहिँ राज्यको रुल पनि चाहिँ फलोअप गरेको हो। अहिले तपाईँको चाहिँ सार्वजनिक रूपमा चाहिँ सभा कार्यक्रम गर्दै हिँड्ने राज्यको चाहिँ अनुमति पनि छैन। त्यो रुललाई चाहिँ फलो गरेको हो बालेनले।
अब अहिले चाहिँ देशमा बालेन सरकार चाहिन्छ, हुनुपर्छ, हुन्छ भन्ने खालको आवाज छ, यो आवाज कतिको पुरा होला?
पुरा हुन्छ। किन हुन्छ भने स्वभावैले मान्छेको जात तपाईँको चाहिँ परिवर्तन खोज्ने जात हो। नेपालको अवस्था तपाईँको चाहिँ पछिल्लो समयमा बिग्रिँदै गइरहेको छ। देशको तपाईँको चाहिँ पढे लेखेका जल्दा बल्दा युवाहरू जुन चाहिँ अब त्यो देशको श्रम शक्तिभरि अहिले तपाईँको चाहिँ विदेशिएको छ।
जबकि देशको युवाहरू चाहिँ विदेश जाने बच्चा केटाकेटी वृद्ध अपाङ्ग अशक्तहरूले चाहिँ बाट विकास सम्भव छैन। त्यस कारणले तपाईँको चाहिँ देशमा विकासको लागि युवाहरू विदेशबाट फर्किनुपर्छ।
देशमा?
देशको सरकार तपाईँको चाहिँ अलि मजबुत हुनुपर्छ, जनताको निम्ति काम गर्ने सरकार हुनुपर्छ।